बच्चा छोडेर अरूसँग तपाईँलाई अलिकति लाग्छ नि यहाँ दिदी, गयो हुँदै यत्रो माया गरेर नि त बच्चाको
त्यो केटाको पनि माया, उता पनि माया गराओस् न, जन्मदिन हेर्नु न।
कुन हो यो बाबु नानीको?
यत्रो माया गर्दो रहेछ यार। रोएर अब नाटकै नदिनु, तपाईँको आँसु नै त्यत्तिकै त्यो हावा हो क्या।
यो लाख, यो लक लक।
त्यो ब्याग पनि
त्यो ब्यागमा त्यो उ छ, जन्म दर्ता छ मेरो। त्यो तिम्रो पैसाले कमाएको होइन, यो मलाई सम्झना दिएको।
हजुर,
तपाईँ केटासँग बस्नुभयो?
बस्न त बसेको हो, भयो भने म अब केटा नै भनेर बसेको होइन, एउटा हामी दिदीभाइको नातामा बसेको हो। आखिर अब उसले मलाई त्यस्तो नराम्रो सोचेको पनि छैन, केही नै छैन।
दिदीभाइको नातामा फेरि तपाईँहरू किन होटलमा आएर बस्नु भयो त?
अब
कहाँ बस्छ भनेर नानीले यो होटलको नाम भनेर नानीले खोज्दै ल्याएपछि यहाँ प्रहरीले फेला पार्नु भएको।
प्रहरी सहित फेला पर्यो होइन त?
हजुर, केटालाई नै प्रत्यक्ष एउटै खाटमा भेटेपछि
ए यसो एउटै खाटमा भेटेपछि त्यही केटा अहिले जुनसँग बसिरहनु भएको।
हजुर उही केटासँग गएको रहेछ। पिटेर उहाँ टाउकोमा टुटुलको छ। जुन
कसले पिटेको हो? कसले पिटेको?
मामाले।
ए त्यही मामा भन्नेले? त्यो मामा भन्ने यहीँ बसेको? अनि तिमीहरू यहाँबाट भागेर बाबाकोमा गएको हो? खोज्दै गएको?
हो।
अब मम्मीसँग बस्ने कि बाबासँग त?
बाबासँग।
बाबासँग बस्ने, मम्मीसँग नबस्ने?
अलिक ठुलो स्वरमा बोल्ने
के भएर आज 11 वर्षको 12 वर्ष लाग्दा बाबु पनि जन्मेको छ, बाबु पनि सुस्थ मनुष्य अपाङ्ग छ, नानी 7 वर्षको छ। तिम्रो कति निष्ठुरी मन हो, यस्तो अपाङ्ग बच्चा अनि यस्तो 7 वर्षको छोरीलाई छोड्न सक्ने। तिमी त यो धरतीको एउटा नारी भएर पनि तिमी कुन कस्तो मन भएको नारी हो तिमी। एउटा नारीको त कोमल मन हुनुहुन्छ भन्छन्, यस्तो बालबच्चा यस्तो सानो त्यो सुस्थ मन बाबुलाई छोड्न सक्ने तिम्रो कस्तो मन हो?
माया त मैले छोराछोरीको, मलाई अरू कसैको छैन।
अनि छोराछोरीको माया लाग्ने त अनि तपाईँलाई स्वीकार्छु हिँड्नु भनिरहेछ त, अनि किन त अनि?
छोराछोरीको माया भएपछि त बस्ने हुन्छ त। अनि छोराछोरीको माया
म जान्न, बरु छाडिदिन्छ नि, बरु छोराछोरी म दुःख सुख गरेर पनि पाल्छु, म चाहिँ जान्न।
अनि उहाँको पनि छोराछोरी हो नि, तपाईँले त उहाँको जन्माएको हो नि त, अरूको हो र होइन नि त, होइन? अनि श्रीमानको छोराछोरीलाई तपाईँले अलग्गै लगेर अरूसँग बस्छु भन्दा त पाइँदैन नि, त्यो त कानुनले दिँदैन, नैतिकताले दिँदैन।
त्यही भएर त म रोइ रोइ बस्न बाध्य। मलाई त अरू भन्नु केही पनि छैन। मेरो नानी बाबु भेट्न पाउनु पर्यो, भेट्न रोक्न नदिने, नरोकुन्, त्यही हो।
तिमीले यो 11 वर्षसम्म यो बसेको माया तिमीले बाबु नानीलाई यस्तो जन्माएर अब केही अब ठुलो गराउने क्रममा तिमीले यस्तो छोडिदेऊ। पक्कै पनि तिमीले यसै गरी नै अर्को बिहे गर्ने तिम्रो पेसा नै खेती नै रहेछ होइन?
3 महिनापछि म यहाँ आफै फिर्ता गर्छु भनेर त्यहीँनिर त हजुरलाई पनि बोलाउँला।
3 महिनापछि त्यो के अरे सुन फिर्ता गर्ने उहाँको। अब बस्दै नबस्ने तपाईँले, बस्दै नबस्ने।
म अहिले बस्दैन,
आम्मा,
के के छ दाइ भनिदिनु नि त।
अरू केही पनि छैन कि मसँग के छ त?
सुन 1 लाख चाहिँ पैसा पहिले 3 लाख पैसा त
कस्तो मरे पनि लिएको छैन है पैसा त, पैसा लिएको छैन।
लेछेन पैसा अन्त बाबु नानीको भन्दा के धर्म के कर्म के
पैसा त्यहाँ ब्याङ्कमा गइकन हेर्ने पहिला।
डिपोजिट हेर्ने त 3 लाख चाहिँ छैन।
तपाईँलाई दुःख लाग्यो होला नि यत्रो वर्ष बसेको श्रीमतीले सँगै नबस्ने भन्दा है।
दुःख त लागेको छ। अब
अब उहाँसँगै जानुहुन्छ अरे होइन, अब के गर्ने त तपाईँ दिदी?
सोचेकै थिएन के यस्तो होला भनेर।
जान्छन् भने पठाइदिने हो कि अन्त।
माया तपाईँलाई
माया भइकन त लिएर आएन, अब लग्छु भनेपछि मैले के अन्त अर्का सिसो बासो राख्नु मिलेन त।
धन्न रहेछ हे
अनि तपाईँको शिशु होइन र तपाईँको होइन?
तपाईँले जन्माउनु भएन 9 महिना गर्भमा राखेर?
जन्म त जन्मायो त नि भएन, उसले नछाडिसकेपछि मैले के गर्नु त? होइन, यो होइन, यो होइन, त्यहाँ हेर्नु त राम्ररी, यो बिहा त पहिला
यो बिहे दर्ता कसलाई राख्ने हो?
यो त म राख्छु त
लिनु त बिहे दर्ता लिनु तपाईँहरूको।
अहिले, पछि मिलाउँ राख्नु अहिले पछि लास्टमा
बिहे दर्ता छ यो। अनि त्यसपछि
यो हेर्नु त।
तपाईँहरू बिहे गर्दाखेरि पनि हामी सँगै कोठामा थियौँ र पछि बिहे गरेपछि तपाईँहरू अर्को कोठा लिनुभयो। अनि तपाईँको गुनासो केही पनि थिएन। हेर्नुहोस् अरू दर्शकहरूले पनि होइन, उहाँ खै के हो बोलीचालीमा त राम्रै हुनुहुन्थ्यो, एकदम हामीलाई आऊ बस खा भन्ने प्रयास सहयोग पनि गर्ने हुनुहुन्थ्यो। तर अहिले के भयो, कसो भयो, कहाँबाट के भयो, अब अन्ततिर मन गएपछि यस्तै भयो, कसो के लाग्ने रहन्छ।
कसो के लाग्यो।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकबिन, तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। तपाईँले फ्रेममा देखिराख्नु भएको छ देवराज सुनार र उहाँको श्रीमती हुनुहुन्छ। र केही समय अगाडि हामीले परिवर्तन मिडिया मार्फत उहाँको श्रीमती चाहिँ हराएको भनेर सम्प्रेषण गरेका थियौँ र आज उहाँको श्रीमती फेला परेको छ।
यो होटलमा चाहिँ, यो होटलबाट चाहिँ उहाँलाई गौशाला प्रहरी चौकीमा लिएर आएर चाहिँ अहिले उहाँहरू बिच सहमति भएको छ। सहमति पनि कस्तो भयो, उहाँ चाहिँ आफ्नो श्रीमानसँग सँगै नबस्ने भनेर भन्नुभएको छ र उहाँ चाहिँ अर्को उहाँको साथी नै हुनुहुन्छ, उहाँसँग बसिराख्नु भएको रहेछ। के रहेछ यो विषयमा हामी कुराकानी गर्नेछौँ र उहाँको यो होटल, उहाँ बसिरहेको होटलमा नै हामी यहाँ आएका छौँ र उहाँले चाहिँ कागजपत्रहरू सबै दिने, जिम्मा दिने भनेर भन्नुभएको छ। उहाँको दुईवटा बच्चा पनि बाउसँग नै आएको छ है। यो विषयमा हामी सकेसम्म मिलेर बस्नुहोस् भनेर उहाँलाई हामीले धेरै रिक्वेस्ट पनि गऱ्यौँ, तर उहाँले मान्नु भएन। यस विषयमा कुराकानी गर्ने। स्वागत छ दिदी तपाईँलाई।
हजुर धन्यवाद।
धन्यवाद, स्वागत छ भाइ।
हजुर धन्यवाद दिदी।
के भएको अब तपाईँहरू नमिल्ने अवस्थामै पुग्या हो? आज कस्तो अवस्थामा भेट्नु भएको थियो श्रीमतीलाई?
मैले भन्दा पनि नानी बाबु यहाँ बाबाको न्यास्रो मानेर बाबु नानी भागेर रुममा गएको थिएँ मेरो, मलाई खोज्दै बाबालाई खोज्दै। अनि नानी बाबु कोठामा गइसकेपछि अब कहाँ बस्छ भनेर नानीले यो होटलको नाम भनेर नानीले खोज्दै ल्याएपछि यहाँ प्रहरीले फेला पार्नु भएको।
प्रहरी सहित फेला पर्यो होइन त?
हजुर।
कोसँग रहेछ पत्ता लगाउनु भयो?
केटासँग गएको रहेछ।
केटासँगै गएको रहेछ?
हजुर।
को केटा चाहिँ?
मुस्कान पौडेल भन्ने केटा।
ए हो, तपाईँ केटासँग बस्नुभयो?
हजुर।
बस्न त बसेको हो, भयो भने म अब केटा नै भनेर बसेको होइन, एउटा हामी दिदीभाइको नातामा बसेको हो। आखिर अब उसले मलाई त्यस्तो नराम्रो सोचेको पनि छैन, केही नै छैन।
दिदीभाइको नातामा फेरि तपाईँहरू किन होटलमा आएर बस्नुभयो त?
अब त्यो यस्तो हो, अब अलिकति केही त्यो समस्या पऱ्यो, त्यही कारणले त्यस्तै हो भइरह।
घरबाट तपाईँ निस्केर जानुभयो?
म आफै निस्केर हिँडेको।
निस्केर अनि तपाईँ त्यो तपाईँको के अरे उहाँसँग आएर बस्नुभएको?
भयो भने यस्तो हो, अब अस्ति मैले रुम लिएर बसेको थिएँ, रुम लिएर बस्ने बेला मलाई त्यस्तै समस्या परेर चाहिँ ऊ गइनँ, अहिले बसेको, नत्र भने अहिलेसम्म मसँग सँगै बसेको पनि छैन।
किन त श्रीमानलाई छोडेर तपाईँ अर्को केटासँग आएर बस्नुभएको?
मलाई बस्न मन लागेन, त्यही भएर मैले धेरै कोसिस गरेँ सहनलाई, सहन सकेन, त्यसकै कारणले गर्ने बेला भयो मन लागेन, मेरो मनदेखि पनि मरिसक्यो, अब म बस्न सक्दिनँ।
श्रीमानसँग बस्न मन लागेन तपाईँलाई? किन उहाँले त्यस्तो के गर्नुभएको थियो र तपाईँलाई मन मर्नलाई?
उहाँले धेरै शङ्का गर्ने, अनि अब ल मानौँ अब शङ्का दुवैजनामा हुन्छ, छुट्टो कुरा हुन्छ, भए पनि एक कुरा अब उहाँले मैले भनेको नबुझिकन चाहिँ उहाँले एक त रन्डी भालुनी भन्ने उता यता मलाई धेरै भन्नुभयो, त्यसको कारण मलाई धेरै चित्त दुख्यो।
अनि फेरि तपाईँलाई शङ्का गर्ने भने फेरि आज तपाईँ शुभयात्रा होटलमा तपाईँ केटासँगै भेटेपछि तपाईँलाई शङ्का गर्नु फेरि जायज पनि रहेछ नि त, त्यसरी पनि हेर्न सक्यो होला नि त।
सक्थ्यो होला सक्न त, भए पनि उसले मलाई नराम्रो सोचेको छैन, मैले उसलाई नराम्रो सोचेन।
तपाईँले शङ्का गर्नुभएको थियो र धेरै?
केटालाई नै प्रत्यक्ष एउटै खाटमा भेटेपछि।
ए यसो एउटै खाटमा भेटेपछि त्यही केटा अहिले जुनसँग बसिरहनु भएको,
हजुर। उही केटासँग गएको रहेछ।
तपाईँलाई के त्यस्तो तपाईँमा चित्त बुझेन उहाँलाई तपाईँ अरूसँग जानुपर्ने भयो त? के लाग्छ तपाईँलाई?
ऊ अहिले गाउँमा एउटा आटो ढिँडो खान पनि नसक्ने मेलापात गर्ने मान्छे, मैले काठमाडौँमा गीत सङ्गीत गाएर सङ्घर्ष गरेर दुःख उसलाई दैनिक जीवनमा चाहिने आवश्यकताहरू लुगा लत्ता होइन गहनापात सबै पुऱ्याएको थिएँ। उसलाई सुख पचेन। अनि हिँड्दा घुम्दा अलि धेरै ठाउँ घुमाएँ अनि मेकअप गर्ने गर्दा यहाँ काठमाडौँको फेसन मोबाइल मेसेन्जर टिकटकले गर्दा उसले मभन्दा पनि झन् राम्रो उसलाई एकदम मस्किँदै हिँड्ने, हाँसोमा आउँदा हिँड्ने केटा म जस्तो मान्छेले पचेन होला।
म जस्तो नदेख्ने पचेन भन न।
है नपचेकै हो त दिदी?
नपचेको होइन, नपचाएको चाहिँ हो। मैले पनि धेरै साथ दिएको हो, मैले नि एउटा अपरेसन गरेँ मान्छे, एउटा मैले पनि ग्रुप चलाएर मैले पनि साथ दिएको हो, भए पनि मैले गरेको चाहिँ देखेन कि उनीहरूले गरेको मात्रै देख्यो।
अनि अब श्रीमान श्रीमतीमा हरेक कुराहरू हुन्छ, अनि तपाईँ फेरि किन श्रीमतीलाई अनि श्रीमानलाई छोडेर आउनुभयो त फेरि?
मैले पनि धेरै साथ दिएको हो। अब उहाँको वचनको कारणले गर्ने बेला म सहनै सकेन अनि निस्केँ।
अनि अर्को केटासँग हिँड्ने सहन नसकेपछि?
म केटा होइन, म एउटा अब उसले पनि अब दिदी नै भन्छ, मैले पनि भाइ नै भन्छु अहिले भन्ने कुरा।
ए दिदी भाइ पनि होटलमा लान्छ त?
अनि हामी एउटा अब सँगै सुत्ने उता यता त हाम्रो पनि त छैन नि।
एउटै रुम रहेछ त, कहाँ सुत्नुभयो तपाईँहरू?
अनि रुम त छ त, यहाँ पनि छ बेड।
ए छुट्टै छुट्टै सुत्नुभएको? ए कहाँ यता यता तपाईँ ए एउटै रुममा तपाईँहरू छुट्टा छुट्टै सुत्नुभएको? ए तपाईँको कुरा पनि अलि अचम्म लाग्दो नै छ है। अब के भन्ने त अब तपाईँले, म त भन्नुपर्ने कुरै छैन होइन। अब ठिकै छ ल, यति पनि भयो, यति भएर प्रहरी चौकीसम्म पुग्यो होइन, पुगे पनि बच्चा बच्चीको लागि दिदी मिलेर बस्नुहोस् है। अब गल्ती आफ्नो गल्तीलाई चाहिँ स्वीकारेर भनेर तपाईँलाई रिक्वेस्ट गरेँ, तर तपाईँ बस्न चाहनु भएन, उहाँले तपाईँलाई स्वीकार्नु भयो, किन त्यस्तो भएको त?
मेरो मनदेखि नै आएन त।
गरेँ, चौकीमा पनि धेरै रिक्वेस्ट गरेँ, अझै पनि केही बिग्रिएको छैन। मान्छेको गल्ती हुन्छ, कति धेरै गल्ती हुन्छ, अझै पनि मन उ गर्नुहोस्।
केही बिग्रेको छैन। के हुन्छ र, के भयो त?
अनि के भएको छ कि मोहनी लाएर एकदम मन भाँचिया छ कि भनेर उहाँको टाउकोमा होइन यसरी हात राखेर पनि एकचोटि गर्नुहोस्, बरु म बहिनी तपाईँको म खुट्टै ढोक्छु, बरु मलाई दाइ भनेर मान्नुहुन्छ होइन, बरु खुट्टै ढोक्छु, बरु केही फरक पर्दैन, एकचोटिलाई मान उ गर्नुहोस्।
हो, सही कुरा हो, सही कुरा, सही कुरा। त्यो त नगर्नु हो।
अनि केही कत्रो कत्रो गल्ती गरेको हुन्छ मान्छेले।
मान्छे के हुन्छ
सुन्नुहोस् हेर्नुहोस्, मान्छेले अरूसँग गएर बच्चा फालेर पनि आएर पनि फेरि आफ्नो घरमा टिकाएर बसेको हुन्छ कि।
मान्छेको।
त्यस्ता पनि घटना धेरै छन्। अनि त्यही भएर पनि त्यस्ता घटना त हुन्छन् भने तपाईँहरूको ठिकै छ, अब एकछिन भयो होला अनि भनेर बस्नुहोस् भने मान्नु भएन। बिन्ती गरेँ, अनुरोध गरेँ मैले पनि होइन, मान्नु भएन। मेरो त यति नै भन्नु छ। अझै पनि अझै पनि अझै पनि एक सेकेन्ड दुई सेकेन्ड अझै पनि सोचेर चौकीमा जस्तो काज गरे पनि जब डिभोर्स गरेको त 9-9 वर्ष पछाडि मान्छे मिलेको घटना हेर्नु भएको छैन नि कसैले? दर्शकले हेर्नुभयो होला नि पक्कै पनि। 9-9 वर्षसम्म डिभोर्स गरेको मान्छेहरू त मिलेर बसेको छ भने यहाँहरूको त के भएको छ र? मनै त हो, यो मनलाई जता लग्यो त्यतै हुन्छ कि। त्यही भएर यो मनलाई फेरि पनि यदि पग्लिन सक्छ भने पगाल्नु होला। आजै नपग्ले पनि भोलि बरु फोन गर्नुहोस्, अझै पनि केही छैन। हामीले यति भन्छौँ, तपाईँलाई अझै पनि अनुरोध गर्छौँ, सक्नुहुन्छ, मन पग्लिन्छ, बाबु नानीको मुख हेर्नुहुन्छ, यस्तो हेर्नुहोस् त सुखै सुखमा राखेको, अझै पनि केही छैन।
ढिलो नगर्नु होला त्यही हो।
तपाईँ जहाँ गाउँ भने जहाँ भने त्यहीँ लगेर राख्नुहुन्छ अरे। अझै पनि मेरो भनाइ हो यो चाहिँ, अझै पनि केही मनमा केही छ भने भन्न सक्नुहुनेछ। मेरो शब्द यति हो।
तपाईँ स्वीकार्नुहुन्छ उहाँ जानुभयो भने?
अब बालबच्चा छ न, बाबु पनि सुस्थ भने अपाङ्ग छ। मैले पनि अर्को बिहे गर्दा पक्कै यिनीहरूलाई हेला हुन्छ होला। अब उसले पनि पक्कै अहिले बिहे गरिसकेको छ, उसँग जान्छ होला। बाबु नानीले उसले पनि हेला गर्छ होला। अहिले नै नानीले भनिसकेको छ, ऊ पिटेर उहाँ टाउकोमा टुटुलको छ, पिट्यो मलाई भनेर मोबाइलले।
मोबाइलले
जार जार अनि सोधेन आमा र सोधे
कसले पिटेको हो?
त्यो जुन
कसले पिटेको?
मामाले।
ए त्यही मामा भन्नेले? त्यो मामा भन्ने यहीँ बसेको? अनि तिमीहरू यहाँबाट भागेर बाबाकोमा गएको हो? खोज्दै गएको?
हो।
अब मम्मीसँग बस्ने कि बाबासँग त?
बाबासँग।
बाबासँग बस्ने?
अलिक ठुलो स्वरमा बोल्न
मम्मीसँग नबस्ने?
नबस्ने।
बिचरा नबस्ने।
नबस्ने।
बच्चाहरूको माया।
त्यही त। अब के गर्ने त दिदी? अब तपाईँले सुन पनि बेच्नुभयो भन्नुभयो, सुन के धरौटी राखेको? कसलाई दियो पैसा चाहिँ? उसैलाई?
अब त्यो अब जे भए पनि जसो भए पनि अब मैले भनेको छु त 3 महिनापछि म यहाँ आफै फिर्ता गर्छु भनेर त्यहीँनिर त हजुरलाई पनि बोलाउँला।
3 महिनापछि त्यो के अरे सुन फिर्ता गर्ने उहाँको। अब बस्दै नबस्ने तपाईँले,
के के छ त,
म अहिले बस्दिनँ,
बस्दै नबस्ने। आम्मा,
के के छ त भनिदिनु नि त्यो पनि।
अरू केही पनि छैन कि मसँग के छ त?
सुन अनि 1 लाख चाहिँ पैसा पहिले 3 लाख पैसा त
कस्तो मरे पनि लिएको छैन है पैसा त, पैसा लिएको छैन।
लेखेन पैसा। अन्त बाबु नानीको भन्दा के धर्म के कर्म के
पैसा त्यहाँ ब्याङ्कमा गइकन हेर्ने पहिला।
डिपोजिट हेर्ने भए त 3 लाख चाहिँ छैन।
यसो गर्नु म्याम, उसलाई लगिकन उसको ब्याङ्कमा जानु, अनि कुन कुन महिनामा कति कति पैसा
ल
ल ठिक छ, त्यता नजाउँ,
राखेको छ भनेर बुझ्नु।
आमा ल
विवादतिर नजाउँ।
ल ल सुन के कानमा के के थियो घाँटीमा
मलाई मात्रै यहाँ उ गर्ने होइन कि उसले मलाई आरोप लाओ भन्दैमा यो मात्रै बुझ्ने
अनि
ल
होइन कि,
ल
कानको कुरा गरौँ, त्यति हो।
उसलाई लगिकन
अब
ल ल ल
ब्याङ्कमा जानु,
अरू छोडिदिउँ, भइगयो।
ल सुनको ल त पैसा त खाएको सुनको बेच
ब्याङ्कमा गइकन कुन कुन महिनामा पैसा राखेको छ कति कति भनेर सोध्नु।
ल हुँदैन हुँदैन, भयो भयो भयो।
यो
अब
एउटा जिन्दगी, एउटा एकछिन है,
कागज के के दिने तपाईँले भन्नु त?
एउटा कागज दिनु भएको नि त्यहाँ।
एउटा जिन्दगी बिताउने मान्छे नै त छैन होइन।
कागज के लिने भनेर दिनु त, के के
कागज चाहिँ मेरो जन्मदाता मसँग होस्, मेरो बाबुआमाको
अब त्यो पैसा अलिअलि गएको सुन आउला,
सुन
उसको यो पढ्नु न, यो
यो जन्म दर्ता कसको? सीता कुमारी बुढा
मेरो
आमाको नाम होला।
आमाको नामको जन्म दर्ता
ए सीता कुमारी बुढा, ए
मेरो
न दा,
यहाँकै नाम हो के अरे?
मेरो मेरो
आमाको त ठिकै गयो।
यो पनि तपाईँको हो?
यो मेरो बाउको र आमाको फोटोकपी होला। पख्नु होइन, यो होइन, यो होइन, त्यहाँ हेर्नु त राम्ररी, यो बिहा दर्ता भयो,
यो बिहे दर्ता, यो बिहे दर्ता कसलाई राख्ने हो?
यो त म राख्छु त
लिनु त, बिहे दर्ता लिनु तपाईँहरूको।
अहिले पछि मिलाउँ त्यही राख्नु अहिले पछि लास्टमा
बिहे दर्ता छ यो। अनि त्यसपछि
यो हेर्नु त,
भिडियोमा देखेर आउँछ,
यो कसको हो? यो चाहिँ मेरो, यो मेरो बाउको, यो आमाको, यो फोटोकपी मात्र।
तपाईँको छुट्याउनु, तपाईँको
मेरो त के छुट्याउने?
अर्को बिमा कार्ड पनि निकाल्नु है दिदी।
अनि पछि अनि यो बिमा कार्ड लुगा छ, बिमाको कार्ड
अब
बिमाको कार्ड दिनु रे।
त्यहाँ उता यस्तो मान्छे के त्यो झोलामा हेर्नु नि राम्रोसँग।
कागज भए जति यही हो। ल हेर्नु, आइकन हेर्नु त, त्यहाँ हेर्नु।
अहिले अहिले त्यो हेरौँ ल, लास्टमा हेरौँ ल। मन चाहिने मान्छे मेरै
तपाईँ हेर्नु न, तपाईँको सामान अरूले गर्न मिल्दैन नि त।
भेटिनु पर्ने घटना तपाईँ कता गएको के
ओके
त्यही त
हस्पिटल?
होइन होइन ढाँट छल गर्न
मसँग भएको कागज यहीँ छ त। अनि मैले त्यहाँनिर जन्मदाता त मैले त्यहाँ राखेको थिएँ, हेर्नु के गइकन हेर्नु।
नै नै यस्तो गर्नु, यस्तो गर्नु, सुन्नु त, हस्पिटल
तपाईँको जन्म त त्यहाँ रहेछ त अनि उ त्यहाँ तपाईँले त्यहाँबाट हेर्नु त।
अनि त्यही त अहिले मैले म्यामले दिएँ नि त त्यहाँबाट सबै त्यहाँनिर राखेको थिएँ, मैले छुट्याइराखेँ नि त।
तपाईँले हस्पिटलको फाइल हेर्नु त, हस्पिटलको फाइल हो, त्यही झुक नै त्यो झुकेर हुनसक्छ कि त्यहाँ अब त्यो लगेको
फाइल यहाँ छ, ल हेरिदिनु, सबै चित्त बुझाइदिनु।
लुगा
झुक्किन सक्छ नि त।
घर चाहिँ कहाँ तपाईँको?
हाम्रो घर दाङ हो।
बिमा टिकट यहाँ रहेछ है। के बिमा टिकट यो भक्तपुर हो?
एउटा बिमा कागज भन्छ हजुर,
कार्ड पनि छ अरे,
भक्तपुर अस्पताल भने बिमा टिकट हो कि यो के हो?
टिकट होइन एउटा बिमा कार्ड देखाउँ उहाँ टिकट काट्नु जाने ठाउँमा।
यही होला सायद,
बिमा त के नाम के छ?
यो त होइन कागज, टिकट हो यो।
टिकट रहेछ यो,
कार्ड
कागजै हो यो, दुईटा रहेछ बिमाको
होइन कार्ड हुन्छ कि दिदी? कार्ड हुन्छ।
कार्ड नाइट
सुशील रसाइली दादाको यो दुईटा।
कार्ड छैन यहाँ,
अहिले हेरौँ न, यो लुकाइसकेको चाहिन्छ भनेर उसलाई लुकाएको के
लुकाएको हो।
मैले लुकाएको छैन के, मैले लुकाएको छैन, भएको कागज
कहाँ गयो त अनि?
अहिले हेर होइन अन्य अन्य धात्ने मान्छे लुकाइसकेको छ बारे।
मैले यहीँनिर खोलिरहेको छु, तपाईँ यहीँनिर बसिरहनु भएको छ। अनि मैले सबै कागज तपाईँसँग छ भने ऊ
त्यसो भए म
त्यो के हो
अर्को कागज कहाँ राखेको छ उसलाई नै थाहा होला।
एकछिन है, यस्तो तपाईँ उताबाट आएदेखि तपाईँ हस्पिटल
स्वास्थ्य बिमा बोर्ड सीता कुमारी सुनार भने हो, यो हो रहेछ।
खै यो हो, यो लिनु, यो लुकाएको छ,
हो, अनि यहाँ रहेछ त।
ए उहाँ रहेछ,
लुगाएको होइन, मैले
ओछ्यान मुनि
हो रहेछ, हो रहेछ,
लुकाएको।
ओछ्यान मुनि होइन, त्यहाँनिर त्यो उसमा थियो।
बिमा भेटेँ नि। तपाईँ यार यति राम्रो जिन्दगी या दिदी मिलेर बस्नुभयो हुन्थ्यो नि। प्रहरीले त्यत्रो रिक्वेस्ट गर्यो, यहाँ हाम्रो साउजी
खै मेरो यो कागज राख्नु
हामीले कति
हुनुहुन्छ सुभा यात्रा होटेलको, उहाँले पनि रिक्वेस्ट गर्नुभयो।
सुन्नु दिदी, हेर्नुहोस् है, मेरो कुरा मान्नु छ भने घरबाट सबैको बिग्रिन्छ, आफ्नो ठाउँ हुन्छ है।
हो नि,
हजुर
यति मैले कुरा गर्नु तपाईँ आफ्नो घरबारसँग जानु होला, सानो सानो बच्चा छन् है बिचरा,
पाउनु है, म यो कागज यो
अपाङ्ग छोरा सुस्त मैले अपाङ्ग
त्यसो हेर्नुहुन्छ बिचरा, कसैलाई त्यस्तो गर्नु हुँदैन।
एकछिन कुरा सुन्नु नि दिदी।
बच्चाको मुख हेर्नुहोस् न कमसेकम।
11 11 वर्ष पहिले पहिले जानु पर्छ।
तपाईँलाई अब कसरी बस्नुभयो, हामीले त के, हामी कष्टको नाताले राखेको हो होइन।
सुनको बारेमा रहेछ कि अहिले।
हजुर त्यही त हो नि।
अब हामीलाई त के भएर हामी त जुवाई पैसा यत्रो भार तिर्नुपर्छ हामीलाई,
अँ हो
हो
हामीलाई त कसैलाई आइदिएला खाइदिएला भने त हामी बस्ने त हो नि यहाँ त।
हो नि, हो त्यो त एकदम।
तपाईँहरू आउनुभयो, हामीलाई त अब गेस्ट हो, के भएर बुढाबुढी बच्चाहरू देखेको छु हामीले त राखिदियो त्यसरी तपाईँहरूलाई त्यस्तो प्लिज त्यसो।
हजुर
साँच्चीकै यहाँ के भनेर छिरेको, इन्ट्री के गरेको?
खोइ भाइले तैँले म त बाहिर छु प्रायः, अर्को मेरो पसल छ, यसो बस्नु भएको रहेछ के अरे बिचरा।
अब उहाँहरूको त होटेल बिजनेस हो होइन, अब जतिजना आए पनि बस्नुहुन्छ, अब को कसरी आउँछ भन्ने कुरा थाहा हुँदैन।
बिजनेस हामीलाई त के को आयो को थाहा हुँदैन हामीलाई, मतलब
अब हरेकको डिटेल लिइराख्न पनि अब भ्याइन्न, त्यो समय पनि हुँदैन।
हामीले लेख्छौँ डिटेल। उहाँको नागरिकता दिएको थियो, नागरिकता दिएको थियो भाइले, नागरिकता दिएर राखेको रहेछ,
यिनीदेखि के के हुने हेरेर अनि गराइदिनु सुनको
भाइ उसले भाइले नागरिकता दिएको थियो, ऊ चाहिँ ठेगाना कहाँ छ?
नागरिकता दिएको कहिले तल हेर्नुपर्छ अहिले
ठेगाना
हेर्नु है।
क्लासिक जेन्ट्स
हेर्नुपर्छ, त्यो हेर्नुपर्छ ठेगाना।
सर तल
जङ्सन। ए सुनको रहेछ यो,
अब एउटा कुरा
के
सुनको
सुनको बारेमा पनि छ क्या त्यहाँ।
के हेरिदिन्छु त
सुनको भनेपछि यो सुनको हो र तपाईँको राखेको हो तपाईँले यो सुन?
यो होइन, उसले त्यो नानीको कानको हराएको त्यो ब्यागमा थियो, उसमा थियो, त्यही हो
कहीँ पर्नु कान, त्यो तिम्रो कानको छ छैन?
खै कसको नानी? नामै देख्नु पर्दैन।
3600 भनेपछि उसकै हो, कानको रहेछ,
यो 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 कानको, यो कानको
कानको।
कानको रहेछ यो।
त्यो ग्यारेन्टी हुन्छ दाइ, लैजानु त्यो पछि पछि देखाउनु सबलाई चाहिन्छ।
खै त्यो के भन्ने त्यो त्यो कहिले
सुन बेचेर तपाईँ यार हेत्तेरी आफ्नो भएको राम्रो घरबार पनि बिगारेर हैट अचम्मैको रहेछ तपाईँ त।
नानीलाई नानीको चाहिन्छ
प्रहरी छक पऱ्यो यार तपाईँलाई देखेर नि, हैट
कि अहिले
हो नि, यत्रो राम्रो बच्चा
दुनियाँ छक्क पर्छ यो, यस्तो
छक पऱ्यो।
मैले यति यति यो कपालको रहस्य त सोचेकै थिएन कि यस्तो होला भनेर।
अब बच्चाहरू अब उहाँसँगै जानुहुन्छ अरे होइन, अब के गर्ने त तपाईँ दिदी?
जान्छन् भने पठाइदिने हो कि अन्त।
माया तपाईँलाई
माया भइकन त लिएर आएन, अब लग्छु भनेपछि मैले के अन्त अर्का सिसो बासो राख्नु मिलेन त।
धन्न रहेछ हे भगवान्।
त्यो। अनि त्यो तपाईँको शिशु होइन र? तपाईँको चाहिँ होइन
तपाईँले जन्माउनु भएन 9 महिना गर्भमा राखेर
जन्म त जन्मायो त नि भएन, उसले नछाडिसकेपछि मैले के गर्नु त, नत्र भने मैले जसरी भए पनि मैले राख्थेँ जगेर।
जसरी भयो भने के गर्ने, दुःख गर्नु पनि आखिर त्यही बुढाको सुन बेचेर
दुःख गरेर भयो भने त मैले उनीहरूलाई भोको राख्ने थिएन होला नि त। अहिले पो 3-4 दिन यो होटेलमा आइकन बसेँ, 3-4 दिन भयो अहिलेसम्म चाहिँ।
बाको छैन, 3 दिन भयो, 3 दिन 4 दिन होला।
3 दिन भयो।
3 दिन भयो
यहाँ हराएको निस्केको फागुनको 21 गतेबाट हो, 21 गते बेलुका 7 बजे
ए होइन, त्यो राति आएको म कहाँ रुम प्याक थियो।
नानी।
ल अब ठिकै छ, अब तपाईँ सकुशल तपाईँको कोठामा आउनुभयो होइन। अब तपाईँको त्यो के अरे ऊ पनि आएन, तपाईँको त्यो केटा पनि आएन, नआइसकेपछि मैले तपाईँलाई सही गरेर यहाँ लिएर आएको छु। के अरे तपाईँको सबै ठिक छ यहाँ होइन। हामीले तपाईँलाई सकुशल पुर्याउन आएको छु। भोलिको दिनमा तपाईँले यस्तो उस्तो भन्न पाइन्न। अब म चाहिँ अन्तिमसम्म तपाईँलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरूको छुट्टिनु, तपाईँहरूको नराम्रो हुनु हामीलाई नै नराम्रो लाग्छ। त्यही भएर 1-2 दिनमा अझै आउन मन छ, मेरो बच्चाको मलाई माया लाग्यो, अझै मन फर्क्यो भने फर्केर चाहिँ जानु होला। तपाईँको लागि ढोका चाहिँ यो भाइले सधैँ खुल्ला गर्छ है।
त्यसको मायामा पागल हुनु।
पागलै भएको छ त यो।
पागलै भइसक्यो रहेछ अनि
हजुर
सक्यो।
है।
नै
हुन्छ, अब के छ भन्नुपर्ने अन्तिममा भाइ
अनि
म केही भन्छु कि थोरै अलिकति
भन्नु न भाइ के?
ल ल
ठिकै छ। अब कल्पनालाई मलाई एकदम दाइ मान्नुहुन्थ्यो होइन, अब टिको त हामीले ला थिएनौँ, तर पनि तपाईँले भने मान्छु भन्नुहुन्थ्यो होइन। अब मैले भने मान्नु भएन।
चार्जर नगर,
अब के भन्नु होइन कल्पना, तपाईँलाई अब केही भन्न सकेन। अनि अब मैले के भन्नु, तपाईँहरूसँग यत्रो 12 बजी पहिल्यैदेखि देवराज मदन पहिल्यैदेखि कलेज पनि सँगै पढेको, सँगै एउटै कोठामा बसेको, तपाईँहरू बिहे गर्दाखेरि पनि हामी सँगै कोठामा थियौँ र पछि बिहे गरेपछि तपाईँहरू अर्को कोठा लिनुभयो। अनि तपाईँको गुनासो केही पनि थिएन। हेर्नुहोस् अरू दर्शकहरूले पनि होइन, उहाँ खै के हो बोलीचालीमा त राम्रै हुनुहुन्थ्यो, एकदम हामीलाई आऊ बस खा भन्ने प्रयास सहयोग पनि गर्ने हुनुहुन्थ्यो। तर अहिले के भयो कसो भयो कहाँबाट के भयो, अब अन्ततिर मन गएपछि यस्तै भयो, कसो के लाग्ने रहन्छ।
कसो के
अब र अन्तिममा के भन्छु, अन्त्य अझै पनि सोच्नु होला। र अन्तिममा के भने अहिले तपाईँ चौकी जानुभयो, सबैले देखे, यहाँ भिडियोमा पनि तपाईँलाई सबैले देखे, तर उसलाई त देखेनन् नि, उसलाई देखेनन्। अब भोलि उसले के भन्छ, म त गएको थिइनँ, मलाई त देखेन, जेसँग होस् तेरो होस् भनेर यो हात म भन्छु कि भन्छ उसले एक दिन न एक दिन भन्छ, किन ऊ देखिन पाएन यहाँनिर, ऊ अहिले आएन। त्यसपछि उसले यही वचन तपाईँलाई लाउँछ एक दिन न एक दिन, यो ख्याल गर्नु होला। अनि तेरो बेइज्जती भयो त मेरो के बेइज्जती भयो त, मेरो त बेइज्जती भएन, मलाई के स्वाद भनेर एक दिन त्यो भन्छ, अनि देखाउनुपर्छ।
त्यसको फोटो पनि देखाइदिनु न, त्यहाँ फोटो देखाइदिनु न, के त्यसलाई चिन्दैन नि त्यसलाई।
अस्तिकोमा भिडियो देखाएको छ, त्यही भएर।
त्यहाँ देखाउनु त दाइ, त्यहाँ देखाउनु दाइ, त्यहाँ देखाउनु
अनि यो प्रसङ्ग यति भयो, अर्को यो पछि टुक्रा बनाउनु होला। त्यसपछि अब त्यो मान्छेलाई पनि म एकचोटि आग्रह गर्न
कता कता छुट्यो
यो दाइ यसो मात्र यस्तो देखाइदिनु न त्यो उसलाई।
चाहन्छु, गरौँ।
ए देखाइदिनु के, देखाइदिनु, यही हो यही भनेर
यो
ल तपाईँले देखाइदिनुहोस्, तपाईँले देखाइदिने हो।
देखाइदिनु न।
मुस्कान पौडेल
म आग्रह गर्न चाहन्छु, हेर्नुहोस् तपाईँ त मेरो भाइ भन्नुहुँदैछ, अब कल्पनालाई दिदी भन्नुहुन्छ भने तपाईँ भाइ नै हो। एकचोटि सोच्नुहोस्, तपाईँको घरमा पनि दिदी बहिनी होला, तपाईँको दिदी बहिनीलाई पनि यसै गरी कसैले जालजेलमा पारेर फसाएर होटलमा ल्याएर राख्ने, अनेक ठाउँमा ल्याएर राख्दाखेरि तपाईँहरूको कतिको मन दुख्छ होला। त्यो दिदीबहिनीको बुढाले, भिनाजुले, ज्वाइँले कस्तो गर्छ होला। आज तपाईँले त्यही गरिदिनु भएको छ। हुन त तपाईँलाई त मोज छ, के छ र त्यत्रो सुन धरोटी राखी राखी खानुपर्ने। तपाईँ त नामर्द, तपाईँ त लाछी हो लाछी। बरु हामीसँग गीत गाउन आउनुलाई, हामी त रोडमा गीत गाउने मान्छे हो, बरु हामीसँग गीत गाउन आउनुलाई बरु तपाईँ त लाछी हो, केही पनि गर्न नसक्ने लाछी हो। किनभने एउटा केटीको एउटा सुन राखेर खाने भनेको तपाईँ नदेख्ने, आँखा नदेख्ने मान्छेको सुनले तपाईँले होटलमा पालिने भनेको तपाईँ लाछी हो, तपाईँ नामर्द हो, हुतियारा हो, केही पनि गर्न नसक्ने।
नदेख्ने।
तपाईँ एकचोटि दुबई पनि गएर छ, तपाईँको भिडियो पनि हामीले सुन्यौँ, दुबई गएको रहेछ, रक्सी खाएर बोलेको थियो भिडियोमा। तपाईँ हामीभन्दा पनि गइकतिको मान्छे, किनकि हामी त गीत गाएर कला बेचेर हामीले जोही छोराछोरी पालिरहेको छौँ, तपाईँले त त्यो गर्न सक्ने पनि तपाईँको हुती रहेनछ। तपाईँ यो संसारकै एउटा अधर्मी मान्छे हो, तपाईँ पापी मान्छे हो, अर्काको घरबार बिगारिदिनु भयो। अब धोका नदिनु होला। अब धोका दिनुभयो भने त्यसपछि त्यतिखेर के हुन्छ त्यतिखेर थाहा हुन्छ। तपाईँको यो भिडियो तपाईँको घरसम्म पुग्नेछ। तपाईँको सबै ठेगाना हामीले पत्ता लगाइसक्यौँ, सबै ठेगाना पत्ता लगाइसक्यो। यहाँ सबै तपाईँले तल होटलमा सबै छोड्नु भएको छ, सबै पत्ता लगाइसकेको छ।
तिमीले यो 11 वर्षसम्म यो बसेको माया तिमीले बाबु नानीलाई यस्तो जन्माएर अब केही अब ठुलो गराउने क्रममा तिमीले यस्तो छोडिदेऊ। पक्कै पनि तिमीले यसै गरी नै अर्को बिहे गर्ने तिम्रो पेसा नै खेती नै रहेछ होइन। पहिला घरको पनि तिमीले छोडेर आयो, 15 वर्षको भएला छोरो, मलाई बुढोले हेला गरेको छ, मलाई राम्रो गरेन भनेर मैले कुरा राखेँ। तिमीले पनि कुरा राखेँ, मैले पनि होला त नि म पनि दुःख पाएको भनेर म पनि आँखा नदेख्ने पक्कै पनि मलाई पनि साथ दिन्छन् होला भनेर मैले कुरा राखेँ। अनि हाम्रो फोन मार्फत 1-1.5 महिनापछि फोन मार्फत कुरा भएर म तिमी नै म नै आउँछु अब म भनेर तिमी मसँगै नै फोन गरेर म आएका हौँ म भएको ठाउँमा। अनि त्यसरी बिहे भएको। अनि बिहे भएर आज 11 वर्षको 12 वर्ष लाग्दा बाबु पनि जन्मेको छ, बाबु पनि सुस्थ मनुष्य अपाङ्ग छ, नानी 7 वर्षको छ। तिम्रो कति निष्ठुरी मन हो, यस्तो अपाङ्ग बच्चा अनि यस्तो 7 वर्षको छोरीलाई छोड्न सक्ने। तिमी त यो धरतीको एउटा नारी भएर पनि तिमी कुन कस्तो मन भएको नारी हो तिमी। एउटा नारीको त कोमल मन हुनुहुन्छ भन्छन्, यस्तो बालबच्चा यस्तो सानो त्यो सुस्थ मन बाबुलाई छोड्न सक्ने तिम्रो कस्तो मन हो कि मैले तिमीलाई नपुग्ने के गराइदिएको थिएँ। मैले तिमीलाई आँखा नदेख्ने भए पनि एउटा समाजमा सबैभन्दा राम जे लाउँछौ जे खान्छौ, हस्पिटल भन्दै 2-2.5 वर्ष हस्पिटल भन्दै हिँड्ने तिमी त मलाई एकदम बहाना पारेर मलाई त छक्काएर तिमी केटासँग मोज गर्दै हिँड्दै रहेछौ। जिन्दगीमा 11 वर्षसम्म तिमीले मोज गर्यो, पैसा मसँग बिरामी छु भन्दै केटासँग, तिम्रो कस्तो मन हो तिम्रो? अलिकति दया माया भएन 11 वर्षसम्म?
बिचरा रुनु भयो हेर्नु त, माया त छ जस्तो छ नि त नि श्रीमानको।
अनि मैले तिमीलाई के गरेको थिएँ? तिमीले मैले शङ्का पनि गरेको थिएन, शङ्का गर्ने पछि पछि जानु होला त नि होला त नि भन्दै भन्दै
भयो अब बन्द गर्नु, पेट दुखिरहेको छ मलाई पख।
भन्दै तिमीले मलाई कति धोका दियो। भोलि बिहे नगर्दाखेरि, बिहे नगरेको पनि 1-2
अब लास्ट तपाईँलाई भन्ने होला, भनिदिनु न।
यो अन्तिममा भन्ने
वर्ष 6 महिनामा 1 वर्ष दिन नआउने बाबु बच्चा छोडेर गएपछि मलाई आज बिचल्ली पर्थेन अब होला। बाबु नानीलाई
त्यस दुःख लागेछ हौ उहाँलाई तपाईँसँग बस्दिनँ भन्दाखेरि, यत्रो हुँदा पनि तपाईँले स्वीकार्दाखेरि पनि बस्दिनँ भन्नु
दुःख सुगाएर बाबु नानीको बाबु पनि सुस्थ भने अपाङ्ग छ, भोलि पर्सि मम्मी भने खोज्यो भने कसरी ठाउँमा लगाउने? एक कुरो बाबु सुस्थ भने अपाङ्ग छ, ऊ बुझ्दैन मम्मी छैन भनेर। अनि नानीले पनि मम्मी खोज्ला, मैले पनि अर्को बिहे गर्नु पर्ला, अनि अर्को बिहे गर्दा फेरि उसलाई यसलाई हेला गरेर अनि कति मन रोला।
किन रुनु भएको? अब माया लागेर हो?
माया त मलाई छोराछोरीको, मलाई अरू कसैको छैन।
छोराछोरीको माया नदिँदा फर्केर
अनि छोराछोरीको माया लाग्ने त अनि तपाईँलाई स्वीकार्छु हिँड्नु भनिरहेछ त अनि किन त अनि?
छोराछोरीको माया भएपछि त बस्नु हुन्छ त, अनि छोराछोरीको माया
म जान्न, बरु छाडिदिन्छ नि, बरु छोराछोरी म दुःख सुख गरेर भए पनि पाल्छु, म चाहिँ जान्न।
अनि उहाँको पनि छोराछोरी हो नि, तपाईँले त उहाँको जन्माएको हो नि त, अरूको हो र होइन नि त, होइन? अनि श्रीमानको छोराछोरीलाई तपाईँले अलग्गै लगेर अरूसँग बस्छु भन्दा त पाइँदैन नि, त्यो त कानुनले दिँदैन, नैतिकताले दिँदैन,
बाबु
त्यही भएर त म रोइ रोइ बस्नु बाध्य हुने भएको छु।
म त यहाँ बस्दैन, अर्को रेस्टुरेन्ट माथि नानी बस्छ नि।
ए
इज्जतले पनि दिँदैन नि त।
म त त्यहाँ बस्दैन, अर्को
पछि अनि गएर फेरि भगाएर लिएर आउनु त सकिँदैन नि।
यति माया रहेछ त अनि जानु न त, अब मिलेर बस्नु नि त नभए।
के घर चाहिँ कहाँ
छोडिदिनु अब त्यो 2-4 दिनको रमझम रमाइलो छोडिदिएर जानु न त।
खै त्यो केटो कहाँ
केटो घर कहाँ
यहाँ यसको सामान यता हेर्न यसको दागिना
नै म जान्नु।
नजाने?
फेरि लैजाने हो कि सबै
खोइ त्यहाँ हेरौँ त, त्यहाँ के के होला
नजाने?
नहेर्दा
जाँदै नजाने?
ठेगाना हेरौँ।
यहीँ बस्ने अब नजाने? किन रुनु भएको त नभए?
रुन त बिचरा कोही रोएपछि रुन त अब यो मेरो चाहिँ आँसु आएको छ कि अनि चस्मा लगाएको छ पो त। अनि त्यो भन्दाखेरि
त्यत्रो वर्षसँगै बसेर माया हुनुपर्ने।
हामी धेरै नजिक छौँ कि फेरि अरूभन्दा एकदम
ल ठिक छ, अब अन्तिममा केही छ भन्नुपर्ने, अन्तिममा भनिदिनुहोस् न, केही छ भने भनिदिनु, भनिदिनु राम्रोसँग।
ल बरु राम्रो शब्द अब
केही छ श्रीमानलाई, केही छ सायद, ल सम्भवतः तपाईँहरूको यो अन्तिम हुनसक्छ होइन?
मैले त भनिदिएको छु कि दर कल्पनालाई धोका दिएछ भने अनि हात खुट्टा भाँचिन्छ टाउको काटिन्छ भनिदिएको छु नि।
मलाई त अरू भन्नु केही पनि छैन।
अब कल्पनालाई धोका दिएन
मेरो नानी बाबु भेट्न पाउनु पर्यो, भेट्न रोक्न नदिने, नरोकुन् त्यही हो।
यो भेट्न त पाइयो, तर लिएर फेरि घर पार्ले पनि पाइयो।
तपाईँलाई दुःख लाग्यो होला नि यत्रो वर्ष बसेको श्रीमतीले सँगै नबस्ने भन्दा है?
दुःख त लागेको छ। अब के गर्नु, 11 वर्षसम्म म त विश्वास गरेको थिएँ र यो म हुँदा त बाहिरबाट यसको अन्य केटा नै रहेछ पहिल्यैदेखि नै। शङ्का गर्छ भन्ने केही कुरा भन्ने बेलामा कहाँ जाउला तपाईँ बाबु यस्तो छ कहाँ जाउँला छोरा भन्दै हस्पिटल भन्दै हिँड्दै गरेको त केटासँग मोज गर्दै हिँड्दो रहेछ। तिम्रो यस्तै गरेर तिम्रो जिन्दगी जाओस्, तिम्रो बाल पहिला जाँदै बालबच्चा जन्माउँदै गर्ने तिम्रो खेती नै रहेछ, पेसा नै रहेछ। पहिले घरको पनि 15 वर्षको छोरो छ, अहिले पनि 2 वर्ष दुईवटा बाबु नानी छन्। यसै गर्ने तिम्रो पेसा रहेछ। नमरुन्जेलसम्म पहिला जाँदै बच्चा जन्माउँदै छोड्दै गर्नु तिम्रो यही तिम्रो यही छ शुभकामना।
शुभकामना,
तिम्रो आमा बुवाहरूले यही सिकाउनु भएको रहेछ। नानी बाबुले मैले कसरी हेर्ने अब जसो तसो म हेरौँला, नानीले पनि बाबासँगै बस्छु भन्छ। ठिक छ। अब मेरो म एउटा अल्प भगवान्ले ठगेको मान्छेलाई तिमीले पनि ठग्यौ। अझ त्यति मात्र नभएर मैले कमाएको मैले जोडेको सुन सम्पत्ति पैसा पनि लिएर गयो, तर 2-3 लाख पैसा लगेको छ, तर हिनामिना गऱ्यो, तर लगेको छैन भन्छ, बाबु नानीले खायो होला। तर एक तोला सुन चाहिँ मलाई जसरी नै दिनु। उहाँ मिडियामा मार्फत दिदीले पनि भन्नुभएको छ, कुरा छ भन्नुभएको छ। एक तोला सुन चाहिँ मैले गीत गाएर घाँटी दुखाइ दुखाइ कहिले पाल्पा दुनियाँको वचन सही उकाली ओह्राली भिरपाखामा अर्घाखाँची पाल्पा
दुनियाँको वचन सही
त्यो त भने मात्रै हो, लास्टमा बाबुको भत्ता आइसकेपछि बनाएको आफै
बागलुङ बागलुङ गई गई चाउमिन खाए अरू अरू साथीले कति नसा पानी अरू के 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 खान्छन् आफूले बालबच्चा परिवारलाई भनेर एउटा चियाको भरमा चाउमिनको भरमा दिनभरि घाँटी सुकाउँदै घाम पानी नभनी यसरी गरेको दुःख गरेको धोका रहेछ।
म टोइलेट जान्छु, त्यो दुखिरहेको छ पहिलादेखि
यो मलाई विश्वासघात रहेछ यो। मलाई देखाएर तिमीले अन्त अन्त धेरै नै केटा खेलाउँदै हिँड्ने रहेछौ, तिम्रो यसै गर्ने तिम्रो जिन्दगी जाओस् भन्न चाहन्छु।
ल हस्, केही छ भन्नुपर्ने अब?
छैन मेरो केही।
केही पनि छैन भन्नुपर्ने?
अन्तिममा राम्रो शब्द भनिदिनु त।
केही छैन।
मेरो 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 कुराको अलिकति उ गरिदिनु नि त कल्पनाले।
ल ठिक छ, अब
मैले तपाईँलाई कति आग्रह गरेँ। अनि यो भन्नुहोस्,
के भन्नुहुन्न अरे उहाँले?
बुढाले बाहेक अरूले तपाईँलाई कसैले नराम्रो भन्यो कि भनेन कहिले? तपाईँले त उचालेको भन्नुहुन्थ्यो कहिले कहिले, हामीले कहिले उचाल्यौँ कि नै नै।
केही भन्नुहुन्न अरे उहाँले? ठिक छ, ल ठिक छ।
अन्तिममा यस्तो कि म त कति पहल गरेँ मैले अघि, म त फुटै रोक्थेँ भने
तपाईँ अघि के के भएको थियो कागजी कुरा, प्रहरीले के के भएको थियो त्यो अनुसारले तपाईँले आफ्नो कुराहरू गर्नु होला होइन?
सुन पहिला गर
चौकीदारलाई
अब सुन, अब उहाँले 3 महिनामा चाहिँ सुन ल्याएर प्रहरीकोमा बुझाउनुहुन्छ गौशाला प्रहरीमा भनेर भन्नुभएको छ।
सुन
त्यो बुझाएन भने अब प्रहरीले उहाँ कहाँ हुनुहुन्छ त्यहीँ नै जानुहुन्छ र हामीले पनि गर्नुपर्ने गरौँला, किनकि एउटा आँखा नदेख्ने
फेरि हामी खोज्छ भन्
कन्ट्याक्टमा आउनु पर्यो
मान्छेसँग विवाह गरेर यत्रो यत्रो बच्चा जन्मिसकेपछि पनि अनि तपाईँ यो उमेरमा पनि यस्तो प्रकारको हरकत देखाउनु
कन्ट्याक्टमा, बिचमा कन्ट्याक्टमा पनि आउनु होला
कन्ट्याक्टमा आउनलाई त मेरो मोबाइल हुनु पर्यो नि,
भनेको
है।
मोबाइल त उयो आफै बोकेर हिँडिरहेको छ त।
ऊ तपाईँको उसको छ त, तपाईँको केटाको त्यो नम्बर, त्यही नम्बरमा फोन गर्नु न, त्यही नम्बरमा फोन गर्नु है।
त्यहाँ छ त नम्बर, त्यही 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 फोन गरौँला, त्यहीबाट हान्नु होला मलाई, मलाई नम्बर हान्नु होला, मेरो नम्बर राख्नुहोस्।
ल ल हस्, अब त्यही हो। अबदेखि चाहिँ यस्तो नगर्नु होला। तपाईँलाई हाम्रो पनि सल्लाह सुझाव छ, तपाईँले चाहिँ धेरै दुःख पाउनुहुन्छ।
अब मिल्छ भने त्यो मोबाइल दिए हुन्थ्यो के र, अब मिल्दैन भने के गर्नु त,
मोबाइल दिनु रे,
कसरी थाहा छ र
मिल्छ भने।
मैले त
मोबाइल दिने हो उहाँको, दिने रे, दिने कि?
मोबाइल कसरी दिने? मन परेको मान्छे म नानीले लगेछ कोठामा फोन गर
ए ल, अब भोलि पर्सि 2-4 दिनपछि जानु अनि त्यसपछि मिलाउनु है।
नानीले हेर्ला बिचरा।
ल ल, यो सबै कागजपत्रहरू उहाँलाई दिनु।
मोबाइल त।
अनि
होइन के यो माले दिएको हो, यो माथि गोमादिनले दिएका
होइन त्यो मेरो मेरो पैसा किन त्यो होइन
यो ब्याग,
यिनी सबै छन् त, अनि उसले दिएको छ त, यो
यो ब्याग
यो ब्याग
पनि गोमादिनले दिएको हो।
त्यो चाहिँ
उसले कमाएको त उहीँ दराजमै छाडेर हिँडेछ त।
ल न ल ल नानी यो ल यो ल
उहीँ
यो ब्याग पनि
ल
त्यो ब्यागमा त्यो ऊ छ, जन्मदाता छ मेरो, त्यो तिम्रो पैसाले कमाएको होइन, यो मलाई सम्झना दिएको।
यत्रो ल
त्यो छाड।
नदुखन जन्म दर्ता छ अरे।
यत्रो यत्रो लगिएको छ ल कसो
बुढा अनि बच्चा छोडेर अरूसँग तपाईँलाई अलिकति लाग्छ छैन यार दिदी, गयो हुने यत्रो माया गरेर रहेछ बच्चाको,
आफ्नो बच्चाको माया
त्यो केटाको पनि माया, उता पनि माया गराओस् न, जन्मदिन छ हेर्नु न।
कुन हो यो बाबु नानीको?
यत्रो माया गर्दो रहेछ यार, रोएर अब नाटकै